अहिले चाहिँ हामी यो बाइकको चेन टाइट गरेर अनि बाइकलाई रेडी गराएर अब हामी एकछिनमा हिँड्छौँ। अहिले चाहिँ म यहाँ पुस्तक पसलमा छु, मैले खोजेको बुक पाएन। यहाँ चाहिँ हेर्नु न, भिक्षु, व्यापार र विद्रोह। चाहिँ म यहाँ हल्का सपिङ गर्न आएको थिएँ मैले। अनि यो एउटा यो कटनको प्यान्ट अनि एउटा यो दुईवटा यो जाडोमा लगाउने। फेरि मैले यो पुमाको यो ट्राई गरिरहेको छु, यो दुईवटा। यो त सफा हुन्न के हो रोशन?
हुन्छ।
ऊ रुमाल केले, कुन रुमालले गरिस्?
रुमालले गरेर होइन। तपाईँको त त्यो वाला रहेछ लेदरवाला, त्यसले त्यो पानी वाटर प्रुफ है कस्तो?
वाटर प्रुफ हो।
भित्र छिर्दैन?
त्यस्तो धेरै छिर्दैन, रुमाल चाहियो कि मलाई।
अरू।
ले त। ओहो।
ठिक छ नि मेरो?
त्यो त ब्रान्ड न्यू भइसक्यो। म मान्छे पनि त एकछिन परेन। ल गाइज, अहिले चाहिँ यहाँ सक्दो मैले सफा गर्ने कोसिस गरेँ, यति भयो। र अहिले चाहिँ हामी बाहिर निस्किन थाल्यौँ र बाइकलाई चाहिँ यता राखेको छु मैले। हेर्नु न बाइकको हालत पुरा यस्तो यो फोहोर छ कि, चेन पनि ड्राई भइसकेको छ। र दिदीहरू चाहिँ बाहिर गइसक्नु भएको छ। ओ हाम्रो पन्जाबी भान्जी अगाडि छिन्। आराधना, हेलो आराधना, अहिले किन लाज मान्यो तिमीले? मामा खै? र हामी भाइ बिनाहरू निस्किँदैछौँ मार्केटतिर। यो घर बन्दै रहेछ नि त्यो सबै, यता त सब घर बनिसकेको छ कि।
खाली थियो हामी आउँदा।
अहिले चाहिँ हामी यहाँ यो हाइवेमा आइसकेका छौँ, अटो पनि ठिक्क पाइयो।
पिपल रोड है, पिपल रोड भन्दा अलिकति माथि।
ए आराधना, अलि आराधना, आराधना, हेलो।
हेर्न।
उता हेर नि मामाले।
आरु यता हेर, चिसो आउँछ।
अहिले चाहिँ हामी अटोमा जाँदैछौँ मार्केट। र हामी मार्केट पनि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यता।
माथिको बस नै यहाँ आएको छ कि, अनि त्यही यहाँ हो।
ए, अहिले चाहिँ हामी एक्काइसी बाइकमा कसरी आइपुग्यो भन्नुभयो होला। यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ हामी मार्केट घुमेर हामी फर्किहाल्यौँ। मलाई खासै हिजो चाहिँ आँट आएन कि भ्लग गर्न। र अहिले चाहिँ हामी फेरि बजार जाँदैछौँ दाजुभाइ, किनभने आज चाहिँ बुक किन्नुपर्ने छ कि। मैले चाहिँ एउटा बुक नकिनी नहुने छ, श्रीनगर पाउँथेन, त्यही भएर आज चाहिँ यहाँ किताब किन्नुपर्ने थियो। र हामी किताब किनेर आज चाहिँ हामी घरतर्फ लाग्छौँ। अहिले पुस्तक पसलमा हामी जाँदैछौँ, हेरौँ बुक पाउँछ कि पाउनु। चाहिँ बजार आइसक्यौँ हामी।
के रे?
हात्ती चिसो चिसो भए पुरा काठमाडौँ त्यो तपाईँको सर्ट छ नि, त्यो चाहिँ बिहानै त्यस्तो चिसोमा
त्यही भएर त मैले त पत्ता दिएको।
यत्रो घाम लागेको छ नि, चलाउनु गाह्रो।
मजा नाच्नु। ल गाइज, अहिले चाहिँ म यहाँ पुस्तक पसलमा छु। मैले खोजेको बुक पाएन। यहाँ चाहिँ हेर्नु न, भिक्षु, व्यापार र विद्रोह अरे, अनि उसले दिएको उमेर, सबै किताबहरू यहाँ पाउँदो रहेछ। ऐठन पनि सरले यहाँ भन्नुभएको थियो, विवेक ओझाको ऐठन, ऐठन गर्ने बुक पनि रहेछ यहाँ। ऐना सबै रहेछ यहाँ। टिकापुरको घटना चिरफार यो बुक पनि रहेछ। ल गाइज, अहिले चाहिँ म यहाँ यो हल्का सपिङ गर्न आएको थियौँ हामी। अनि यो एउटा यो कटनको प्यान्ट अनि एउटा यो दुईवटा यो जाडोमा लाउने टी सर्टहरू कि यो हामी किन्न लागेको थियौँ। म ट्रायल रुममा छु। ल गाइज, अहिले चाहिँ फेरि मैले यो पुमाको यो ट्राई गरिरहेको छु यो दुईवटा, र यसमा पनि म एउटा कन्फर्म गरेर अब हामी निस्किन्छौँ। यो चाहिँ मलाई यस्तो भयो, अब हेरौँ कुन लान्छु म। ल गाइज, अहिले चाहिँ हामी यता बस पार्क यता आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँ बस पार्क। र हामीले सपिङ गऱ्यौँ हल्का फुल्का दुईवटा उसमा। यहाँ बजारहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी दिदीकोमा फर्किँदैछौँ। चिसो छ। र बिहे कति हो यार बिहे। अहिले चाहिँ हामी यहाँ कोठामा आइसकेका थियौँ र अघिको सामान चाहिँ हामीले यहाँ राखेर फेरि हामी मार्केट निस्किँदैछौँ। दिदीहरू पनि भर्खरै बाहिर जानुभएको रहेछ, अनि त्यही भएर फेरि हामी जाँदैछौँ। अहिले चाहिँ हामी यो बाइकको चेन अस्ति आउँदा लुज भएको थियो नि, हामी चेन टाइट गरेर अनि बाइकलाई रेडी गराएर अब हामी एकछिनमा हिँड्छौँ। फाइनल गाइज, अहिले चाहिँ हामी घर आइसकेका छौँ र यो बाइकको चेन टाइट गर्नुपर्ने थियो, फेरि जाँदाखेरि भ्याइन्न कि, त्यही भएर अनि मोटरसाइकलको चेन पनि टाइट गरिहाल्यो अनि लिउ पनि भइसकेको छ। र आज चाहिँ हामी निस्किन थालेको, हामी स्याटरडे जान्छौँ भनेको, अब फर्किने भनेर आएको। आज चाहिँ मन्डे भइहाल्यो। हिजो चाहिँ अब खासमा चेन टाइट गरेको हिजो बेलुका हो, हिजो बेलुका भने हिजो दिउँसो हो उता। अनि हामी एकैछिन अलि यस्तो गर न, अलि एकैछिन डिस्टर्ब गर न, म भिडियो एन्ड गर्छु। हिजो चाहिँ हामी सपिङ गऱ्यौँ दुई भाइले, सपिङ गरेर अनि चेन टाइट गरेर अनि एक्कासी अब भान्जीलाई, सानो भान्जीलाई चाहिँ अहिले सन्चो नभएको हुनाले अनि हस्पिटल पनि लग्यो, त्यही भएर हिजो मैले भ्लग एन्ड गर्न पाएको थिइनँ। र आज भान्जी पनि एकदम ठिक छिन्, सबै राम्रो छ। र अब हामी प्याक स्याक पनि भइसकेको छ एकछिनमा, अब हामी पनि घरतर्फ लाग्छौँ। र यो भिडियोलाई म यहीँसम्म राख्दछु। हजुरहरूलाई के कस्तो लाग्यो अनि कमेन्ट गरिदिनु होला। अनि फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि bye guys,
Bye guys.
Bye.